मेरै घरमा कसैको पनि श्रीमानले त अब आफ्नो श्रीमतीलाई त्यस्तो अवस्थामा, आपत्तिजनक अवस्थामा देख्दा त राख्दैन नि। मेरो घरमा मैले उसलाई पक्रेँ, श्रीमानसँग पक्रेँ, यतिसम्म त्यसले ढाँट्छ, यतिसम्म फटा बोल्छ, त्यसलाई अहिले यही कुरा पनि मैले हो भने त्यसले होइन पनि भन्न सक्छ। त्यो टाइम मेरो मेन घरबार छुटाउने नै हेमा हो। हेमाको मामिलामा चाहिँ उहाँको श्रीमान पीडित नै हुनुहुन्छ। केटाहरूलाई फसाउने, अब सँगै जाने, घुम्ने, फोटो खिच्ने, पछि ब्ल्याकमेल गर्ने, तेरो घरमा यो फोटो पठाइदिन्छु, यस्तोले उस्तोले भने पैसाको डिमान्ड गर्ने। हेमाले नै अरूलाई बढी पीडित बनाएको छ। हेमालाई म के भन्छु भने, ल तिमी पीडित हो भने ल आऊ मसँग कुरा गर, म तिमीसँग फेस गरेर कुरा गर्न चाहन्छु। त्यस्तो काण्डहरू गरेको भएर अब एक पहिलोचोटि त भनौँ न, अब यसको श्रीमानले नै रङ्गेहात समात्दाखेरि यो नाङ्गै बजारमा भागेको। मैले चाहिँ उसलाई चिनेको 2002मा उसको श्रीमान भनौँ न, पहिलाको श्रीमान र उसलाई चाहिँ भेट मेरो घरमा आएको थियो। उनीहरू भेट्दाखेरि कोरिया जाने सिलसिलामा, त्यही सिलसिलामा हाम्रो भेट भएको। अनि त्यतिखेर उसको सानो एउटा बच्चा थियो, 1.5 वर्षको छोरा थियो। त्यसपछि हामी भेट भएर त्यो हामी कोरिया गयौँ, उसलाई कोरिया पठायौँ भनौँ न हामीले। त्यति बेला हामीले मेरो श्रीमान र मैले चाहिँ कोरिया पठाउँथ्यौँ। त्यो सिलसिलामा उसलाई भेट भएको। त्यसपछि हामी कोरियामा भेट भयो। कोरियामा भेट भएपछि त्यो कोरिया भनौँ लगभग 3-4 वर्ष बस्यो। त्यसपछि आएर फेरि नेपालमा भेट भएको। भन्दाखेरि अब उसको बारेमा त अब भनेर त साध्य छैन कुरा। अब उसले कोरियामा पनि धेरै त्यस्तो अब भनौँ न उसको गएको कोरिया गएको 3 महिना भनौँ न, 3 महिनामा उसको श्रीमानले नै उसलाई अर्कोसँग रङ्गेहात भन्छ नि, रेड ह्यान्ड पक्रेको थियो। त्यसपछि उसको परिवारबाट त्यहीँबाट उनीहरू छुटापत्र भयो, के के भयो। त्यसपछि धेरै काण्ड छ, अब त्यो के भनौँ यहाँ। अनि नेपाल आएर नेपालमा भेट हुँदाखेरि मेरो श्रीमानसँग उसको भेट भयो। श्रीमानसँग भेट हुँदाखेरि अब सुरुमा त मलाई याद भएन, थाहा भएन के कसो हो भन्दाखेरि पछि बुझ्दै जाँदा त अब भनौँ न सम्बन्ध उनीहरूको रिलेसनमा रहेछ। कोरियामा चाहिँ उसलाई अब भनौँ न उसको श्रीमान काममा गएको बेलामा ऊ चाहिँ घरमा एक्लै थियो, छोडेर गएको भनौँ न, एक्लै छोडेर जाँदाखेरि अनि दिउँसो घरमा आउँदाखेरि चाहिँ उसलाई चाहिँ उसको श्रीमानले उसलाई रङ्गेहात समातेको। एकजना भाइ हुनुहुन्थ्यो वहीँ कोरिया बस्ने, नेपाली भाइ नै हुनुहुन्थ्यो। उसँग उसलाई रङ्गेहात पक्रेपछि अब भनौँ न अब कसैको पनि श्रीमानले त अब आफ्नो श्रीमतीलाई त्यस्तो अवस्थामा, आपत्तिजनक अवस्थामा देख्दा त राख्दैन नि। त्यसपछि उनीहरूको छोडपत्र भयो भनौँ न, उतै छोडपत्र भयो। अनि त्यही भाइसँग बस्यो त्यहाँ त्यो बहिनी, त्यही भाइसँग बस्यो। त्यही भाइसँग बस्दा पनि त्यहाँ पनि धेरै त्यस्तै कुराहरू भयो, त्यस्तै केसहरू भएपछि अब ऊ चाहिँ 2007मा चाहिँ नेपाल फर्क्यो भनौँ। नेपाल फर्केपछि आएपछि उसले मेरो अब भनौँ न कोरियाबाट आएको भन्ने, अब ठुल्ठुलो कुराहरू गर्दै हिँड्ने, मान्छे पठाउँछु भन्ने। अब अलि त्यसले अब मेरो श्रीमानसँग पनि हिँड्यो, हिँड्दाखेरि उसले मेरो श्रीमानको साथ पनि पायो भनौँ न। साथ पाएपछि अब ऊ अलिकता बलियो हुन पुग्यो। बलियो हुन गएपछि उसले अनि अब मैले त्यसलाई अब एउटा भनौँ न अब के भन्छ काम सँगै काम गर्ने रूपमा लिएको थिएँ। तर मैले पनि एकचोटि उसलाई घरमा रेड ह्यान्ड पक्रेँ, मेरो श्रीमानसँगै पक्रेँ, मेरै घरमा, मेरो घरमा मैले उसलाई पक्रेँ। श्रीमानसँग पक्रेपछि मैले उसलाई अब एउटा नारीको नाताले एउटा आइमे भनौँ न, म पनि त एउटा आइमे हो, म पनि होइन। अब मेरो श्रीमानसँग हिँडेपछि अब आइमे मान्छेले अब भनौँ न श्रीमान अरूसँग हिँड्यो भन्ने सुन्दा त कस्तो पीडा हुन्छ भने मैले त मेरो बेडमै रेड ह्यान्ड पक्रेको, त्यसलाई रेड ह्यान्ड समातेको। रेड ह्यान्ड समात्दाखेरि पनि त्यो बेलामा म बाध्य भएँ, मैले केही गर्न सकिनँ। त्यति बेला मेरो श्रीमान अगाडि बढ्नुभयो, उहाँले मलाई छुनै दिनु भएन। उहाँको म भन्दा पनि उसको सपोर्टमा गयो भनौँ न, उसको सपोर्टमा गएपछि अनि त्यही कारणले गर्दाखेरि मेरो घर परिवार बिग्रेको। तर त्यसको पछि मैले 2 महिनापछि मैले त्यसलाई भेटेँ, अनामनगरको गुम्बामा भेटेँ। गुम्बामा भेटेपछि त्यसपछि मैले त्यसलाई हात हालेको भनौँ न, हात हालेर पिटेर मैले एकैचोटि अब देखेपछि कस्तो हुन्छ, अब घरमा मैले त्यसलाई केही गर्न पाएको थिइनँ, बाहिर देखेपछि मैले त्यसलाई समातेर पिटेँ, मजाले पिटेँ। अब छोरी पनि थियो त्यतिखेर, छोरी सानै थियो, छोरीले नै 1-2 लात हाने। अब त्यो बेला भागी थियो, केही भन्न सकेन, अब रगतै रगत भएको थियो, पुरा रक्ताममै थियो। अब उसलाई डर पनि भयो होला, अब आफ्नो ज्यान जोगाएर भागी भनौँ। श्रीमानको डकुमेन्ट्सहरू, कागजपत्रहरू सबै चोरेर, ब्रिफकेस नै चोरेर भाग्यो। भागेर गएर मेरो श्रीमानले नै उसलाई समातेर पछि समात्यो, सल्लाहगारीमा पक्रेर ल्याएर यो दरबारमार्गमा उसलाई समात्दाखेरि, पक्रेर राख्दाखेरि अनि उसले चाहिँ दिँदै दिन्न, म दिँदै दिन्न, मलाई यति लाख 15 लाखले भनेर उसको 15 लाखको डिमान्ड आयो।
डिमान्ड आउँदाखेरि अब उसले के भने, अब 15 लाख त अब एउटा डकुमेन्टलाई 15 लाख भनेको त ठुलो रकम हो। त्यही पनि उसलाई हामीले अरूहरूले सम्झाउने कोसिस गर्यो, सम्झाउँदा मानेन। नमान्दापछि कुराहरू बार्गेनिङ गर्दा गर्दा 12 लाखमा छिनोफानो भएर 12 लाख पैसा दिएर अनि उसले ब्रिफकेस, एउटा हातले ब्रिफकेस दिने, एउटा हातले पैसा दिएर त्यसरी छोडपत्र भएको। मेरो श्रीमानसँग पनि त्यसरी छुटेको। अब उसलाई यस्तो छ, उसँग न लडेर सक्छौँ हामी, न बोलेर सक्छौँ है। उसको चाहिँ अब भनौँ न यतिसम्म त्यसले ढाँट्छ, यतिसम्म फटा बोल्छ, त्यसलाई अहिले यही कुरा पनि मैले हो भने त्यसले होइन पनि भन्न सक्छ। यदि उसले मेरो हस्बेन्डलाई छोडेको भए, त्यो दुईजना त्यतिखेर उसलाई साथ नदिएर मलाई साथ दिएको भए आज हामी यसरी छुट्ने थिएन होला। अब त हुन त धेरै भयो, 11 वर्षै भइसक्यो, तर त्यो टाइम मेरो मेन घरबार छुटाउने नै हेमा हो। यहाँ मिडियामा यसरी आउनु बोल्नुको लागि चाहिँ के भने नि, यसको चरित्र पहिला भने नि कोरियामा पनि यसले धेरै बदनाम गरेको, धेरै बदनाम गरेर धेरै त्यस्तो काण्डहरू गरेको भएर अब एक पहिलोचोटि त भनौँ न अब यसको श्रीमानले नै रङ्गेहात समात्दाखेरि यो नाङ्गै बजारमा भागेको, नाङ्गै बजारमा भागेको। यसलाई चाहिँ भाग्दाखेरि कोरियनहरूले ए के हो भनेर आएर उसलाई कोट लगाइदिएको थियो त्यति। अब यस्तो भन्दा त हामी महिला छौँ, हिंसामा छौँ, महिला पीडित छौँ भन्छ, तर यो हेमाको मामिलामा चाहिँ उहाँको श्रीमान पीडित नै हुनुहुन्छ, हेमा होइन कि उहाँको श्रीमान पीडित हुनुहुन्छ। किनभने हेमाको चाहिँ के छ भने उसको बानी केटाहरूलाई फसाउने, केटाहरूलाई फसाउने, अब सँगै जाने, घुम्ने, फोटो खिच्ने, पछि ब्ल्याकमेल गर्ने, तेरो घरमा यो फोटो पठाइदिन्छु, यस्तोले उस्तोले भने पैसाको डिमान्ड गर्ने। हेमाले नै अरूलाई बढी पीडित बनाएको छ। मेन कुरा त्यही हो। म मिडियामा आउनु किनभने अब मैले यसको युट्युबहरूमा हेरेँ, यसले म श्रीमान पीडित म यस्तो भनेर पुरा जुन अहिले आइरहेछ नि, त्यसले 100मा 100% झुट बोलेको छ है। त्यसको त्यो त्यसले कति ढाँट्छ, कतिसम्म के गर्छ भन्ने त त्यसलाई त मलाई थाहा छ। अनि मैले चाहिँ यसरी चुप लागेर बस्नु भएन, अब त यसको सत्य कुरा बाहिर ल्याउनै पर्यो भनेर म चाहिँ आएको। हेमालाई म के भन्छु भने, ल तिमी पीडित हो भने ल आऊ मसँग कुरा गर, म तिमीसँग फेस गरेर कुरा गर्न चाहन्छु।